अहिले चाहिँ यहाँनिर यस्तो ड्रेनहरू, पानी जाने ड्रेनहरू यहाँनिर बनाउँदै रहेछ। यहाँ माटोहरू थुपारिराखेको छ। यो चाहिँ मधेसको बिहानैको चाहिँ यो दृश्य हो। पुरा तुवालोहरू लागिरहेछ। जाडो पनि छ, निकै जाडो पनि छ। जस ड्रेनहरू चाहिँ मजाले नै यहाँनिर बनाएको रहेछ। यस्तो छ, यहाँदेखि पर हाम्रो घरसम्म नै छ ड्रेन चाहिँ। यहाँनिर बनाउँदैछ। यो पानी जाने ड्रेन बनायो भने चाहिँ पछि बर्खामा एकदमै सजिलो हुन्छ कि, पानीहरू जमिँदैन नि त। त्यही भएको हुनाले जस बनाउँदैछ, प्रगति हुँदै रहेछ। यहाँ तल खेतीबारीहरू लगाइरहेको छ। यो चाहिँ सिजनल यो चाहिँ खेतीहरू हो। जाडो छ, एकदमै जाडो छ। बनाउने क्रम जारी नै रहेछ। जस हुँदैछ मधेसमा पनि। अहिले चाहिँ म यहाँनिर आइरहेको छु। हाम्रो घर चाहिँ पर। नमस्ते, गुड मर्निङ हजुर सबैजनामा। आशा छ हजुर सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आराम कुशलको पनि कामना गर्दछु। फेरि पनि हजुरलाई मेरो भ्लगमा स्वागत गर्दै अहिले चाहिँ म छु मधेस गाईघाटमा। हामी चाहिँ बिहानको गुड मर्निङ चिया खाँदैछौँ यहाँ सबैजना भेला भइकन। यहाँ हाम्रो बङ्गाल ए बस न है, बस बस्दा पनि एक्सर्साइज पो हुन्छ त, हो कि होइन?
हो नि, एक्सर्साइज हुन्छ। गुड मर्निङ सबैजनालाई, हामी चिया खाँदैछौँ।
बिहान बिहान गुड मर्निङ। त्यही त, बिहान बिहानको गुड मर्निङ चिया खाँदैछौँ हामी सबैजना भेला भइकन।
हजुर।
बनाउने को अब?
कोही बनाउँदै गर्ने, कोही छिल्दै गर्ने।
मासु हुँदैन कटप्पा मनु।
अनि उहाँहरू
तपाईँ हड्डी खानुभयो भने त 1 किलो पनि हुँदैन मासु।
मासु त अलिक बिग्राएको मात्रै सुकुटी हुन्छ होइन।
अनि त्यो कराउनु छ भन्दैन।
अब मासु मासु भन्दा त्यो के हुन्छ?
हुँदैन होला, सबै एकैचोटि नै।
भाउजूले भने त कुकरमा सिटी लगाएर खाइहाल्छ नि उसले।
खान्छ मजाले।
खान्छ।
25-26 वर्षसम्म राखौँ भनेको हाम्रो कुकीलाई, त्यही भएर के उसको स्याहार सुसार गर्नैपर्छ।
हो नानी।
त्यस्तो।
बाटो चाहिँ मजाले बनाएको छ है यहाँनिर। यहाँ हाम्रो काकी आमाको घर, यहाँ तल भुइँदल काकाको घर बनाउँदैछ। यहाँ हामी हेर्नु गएको नयाँ घर, नयाँ मोडलको घर राम्रो छ। हाम्रो कल्पनाको घर। ए हाम्रो कान्छी आमाको साग सब्जीहरू आमामामा पुरै छ यहाँनिर परेसम्म। सुँगुरको खोर हेर्नु हुँदैछ यहाँनिर मेरो श्रीमानले।
42 दिनको भयो दिदी।
42 दिनको।
हजुर।
ए ल यहाँ हाम्रो आमाहरूकोमा नानीहरूकोमा यहाँनिर राम्रो राम्रो छ यहाँनिर, किन्नु आउनु होला। ल ओ पर पनि छ, ऊ हेर्दैछ।
भइसक्यो, बुढो भइसकेको छ अब।
यो घन्टी फुलको हामी कम्ती रस खाँदिनँ थियौँ पहिला सानो हुँदाखेरि, गुलियो हुने।
यहाँ पनि थेचुको जस्तो त्यत्रो भइरहेको छ।
लडिजान्छ भनेर यत्रो के के तोक्ताइदिन्छु माइलालाई देखाइदियो।
ए ए
बतासले क्या नानी, अब बतास चल्छ नि, भाँचिन्छ भनेर क्या बाबु।
हजुर हजुर हो कान्छी आमा। अन्त नि ए त्यत्रो ठुलो भएछ त।
हजुर
साग चाहिँ दामी त छ है।
साग साग चाहिँ
त्यही त नि हो, साग चाहिँ हो, सब्जी चाहिँ
तर यसपालि चोसामहरू रोपेन रहेछ किरणले।
रोपेको थुप्रै किराले खायो।
ए
अहिले त किरा थुप्रो लाग्यो नानी।
सिस्नुहरू यहाँ सिस्नु मजाको भएको रहेछ।
ए
हजुर सिस्नु दुई चारपल्ट खायौँ नानी।
त्यो त माथि
हजुर मजाको भएको रहेछ।
माथि कान्छी आमाको नवीनहरूको छ
पहिला रातमा भिजाइराख्यो अनि रातमा उसिन्यो, त्यहाँदेखि भरे लाउँदा चाहिँ मिठो हुन्छ।
हजुर ड्रागन फ्रुट पनि अब पछि त मजाले फल्ने रहेछ कान्छी आमा।
थुप्रो फल्छ नानी, थुप्रो फल्छ नि यहाँ र ऊ माथि माथि त पानी खोइ लाउँदैन कहिले, यहाँ चाहिँ लगाइदिन्छु।
हजुर ए हजुर
यो पनि यहाँ, यो पनि कप्रे माइला
सप्रे छ। अब अझै यो लिन जानु हुँदैन कान्छी आमा।
कमलको फुल जस्तै जलकुम्बी। हजुर हजुर साँच्चै त हिजो त्यसो भन्नुहुँदै थियो त नि, भिरमौरीहरू थुप्रो फैलिएको छ भनेर भन्नुहुँदै थियो है।
जलकुम्भी चारो सुँगुरलाई नानी देखाइदिउँ भनेको। आउ त माइला यहाँ यहाँ
त्यही त्यसले चिल्लेको हो उसलाई, भुइँदल काकालाई, ए
ए
होइन
रमेशलाई।
ए
यहाँ अलिकति छ नानी, यो पहिला दिन आएको।
मासु रक्ती हालेको। यहाँनिर हाम्रो बहिनी छोरीहरूले चाहिँ यहाँ मजाले खाँदैछ। मिठो न मिठो भयो भनेर चाहिँ एकदम थपी थपिकन छ है यहाँनिर। एकदम मिठो।
ठ्याक्कै जस्तो देख्ने चाहिँ मै मात्रै होला, अरूहरू थपना मात्रै हो।
होइन सबैले नै खाएको छ, किनभने पकाउनेको हातमा हुन्छ नि त, मिठो पकाएपछि सबैले खाइहाल्छ नि। त्यहाँ मिठो पनि बनाएको छ सबैले। ए साँच्चै ठुली ल है, ठुली पनि यहाँनिर। अब यसरी हो नि त।
यो चाहिँ ठुलीको है।
आमा चाहिँ चिया बिस्कुट, मेरो पनि चिया। अनि कोकसँग, कोक र डिउसँग यहाँनिर।
तपाईँ पनि यता आउनु भएको?
नानी लिनु नि नानी।
हजुर म
ए हो, ए भनेपछि ऊ छोरापाटीहरू उता होला, छोरीपाटीहरू यता।
धिबाट चाहिँ खाएन, छोरी पार्टीहरूलाई पनि दियो कि भाउजू बुहारीहरूलाई मात्रै।
खानुभयो होला कान्छी आमा।
हामीले जानु जिउलाई मिठा।
डाडु पनिमा हातमा। अब हाम्रो खाना रेडी भयो, आमा खानुहुँदैछ, बङ्गाली खाएर आएको भनेर भन्नुहुँदैछ, जानुभयो उतातिर। केटापाटीहरू चाहिँ ऊ पर, खै यताबाट यहाँ देखाउँ त, केटापाटीहरू यहाँनिर खाँदैछ है, मजाले बसेर खानुहुँदैछ। ल अब यहाँ घिउसँग दालसँग सब्जीसँग चाहिँ खाने। मासु टोलीहरू चाहिँ पर, आमा र म चाहिँ मासु नखाने भएको हुनाले यहाँनिर यहाँ घिउ लाउँदैछ यहाँनिर। यो चाहिँ हाम्रो कान्छी ससुरीले ल्याएको धरानको घिउ। अब यहाँनिर कालो दाल हाल्दाखेरि, कालो दाल यो त मिक्स दाल रहेछ होइन कान्छी आमा?
हजुर होला कि माइली?
मिक्स दाल रहेछ। कान्छी आमा म पनि खाएँ।
ल ल माइली, लु खानुपर्छ नानी।
ल म पनि खानु पर्ला अब। घिउ त मिठो रहेछ कान्छी आमा, खानु न अलिकति।
अँ माइली, म खान्छु।
कहिले खानु न?
कहिले कहिले भातसँग घिउ खान्न माइली।
ए हो, सिमी पनि मिठो हो कान्छी आमा, यो बास्ना आउने के सिमी।
हजुर माइली, यो राम्रो खालको नि माइली सिमी।
हजुर, बारीको होइन त कान्छामा यो?
हजुर।
बारीको साग, बारीको सिमी, आमामा मिठो।
यो दबाई लगाएको होइन, अर्ग्यानिक मल नै लगाएको हो।
अर्ग्यानिक। नखाने सबै त अम्मै त माला नखाने। ए उसले त साँच्चै अघि नै पो खाएको त।
ऊ त अघि नै पहेँलो दाल र
अघि नै खाइसक्यो।
मासु पनि खाँदैन, के भएको हो?
ल कान्छामा।
मासु पनि खाँदैन, अझै पनि रहेछ।
ए सक्छ सक्छ, समिताले त सकिरहेकै छ, सकिरहेछ त पराई। मसल्स पनि त भइरहेको छ नि त पराईको। हो, गुड बोय। सक्यो सक्यो। पानी पनि भरि भयो, अब यतिले चाहिँ पुग्ने रहेछ। अब नुहाइ नुहाइ गर्ने।
घरिघरि यो ग्यासमा केले भेट्दैछ?
होइन, त्यो बनाउँदा त नि हाम्रो चुल्हामा गरेको भए हुन्थ्यो नि, यो हुन्छ र?
अनि के त्यहाँ तल बसेर आएछ होइन?
खुट्टा, सुँगुरको खुट्टा।
खुट्टा हाम्रोमा पनि खुट्टा तेरो
ए नथेक्न, हाम्रोमा त मजाले आगो बालेर गरेको भए हुन्थ्यो नि त नि।
होइन पनि चुल्हामै बनाउनु पर्यो भन्दै थियो भाउजू। यो दुइटामा खुट्टा उसिनेपछि त के खुट्टाले गर्दा।
अन्त चुल्हामै ठिक हुन्थ्यो त नि। तर जे यहाँ चाहिँ उयो हुन्छ नि त, आगोको राप हुँदैन।
तर यो ग्यासमा अलिक रोटी ढिलै हुन्छ क्या भाउजू,
ढिलो, ढिलो त ढिलै हुन्छ है, आगोमा चाहिँ सट सट हुन्छ नि त।
आगोमा चाहिँ छिट्टो हुन्छ। अस्ति पोली हेरेको।
तारमा पुरै भँगेराहरू यहाँ बसिरहेछ। यस्तो राम्रो छ यहाँनिर रायोको सागबारी, हेर्दा तोरी जस्तो देख्छ, यस्तो राम्रो छ, मान्छेभन्दा अग्लो। यो रायोको साग पनि एकदम मिठो छ। हामीले अघि खाना भातसित खाएको नि त है, मिठो खालको छ। कोही त तितो हुन्छ नि त, एकदम मिठो खालको छ। अनि यो अहिले फुलहरू फुलेको चाहिँ कोसाहरू पनि लाग्दैछ। यो कोसाहरू चाहिँ बिउको लागि पनि हुन्छ, अनि यसको पेल्यो भने तेल पनि हुन्छ, एकदम राम्रो तेल हुन्छ। अनि यहाँ चाहिँ हाम्रो काकी आमा नानीहरूले चाहिँ यहाँनिर रोप्नु भएको यो रायोको साग बारीभित्र चाहिँ म यहाँनिर भिडियो गर्दैछु। एकदमै राम्रो छ। पारी हाम्रो मूलघर, छेउमा यहाँ रायोको सागबारी। अब चाहिँ साँझ पनि अब चाहिँ हुने बेला भयो। अहिलेको मौसम चाहिँ एकदमै राम्रो छ। यो चाहिँ माघ महिना हो, अनि अहिले त दिउँसो एकदम ठिक छ, घाम पनि लाग्छ, त्यति साह्रो जाडो पनि छैन, त्यति साह्रो गरम पनि छैन, बिहान बेलुका मात्रै जाडो हो। एकदमै राम्रो मौसम छ यहाँनिर, यस्तो छ। हस् त, आजको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला भन्दै नमस्ते, बाई बाई, टेक केयर। Subscribe गर्नु चाहिँ नबिर्सिनु होला। यस्तो राम्रो छ हेर्नुहोस् न यहाँनिर, आम्मा यति राम्रो कि यो यस्तो ठुल्ठुलो पनि हुँदो रहेछ कि यो बोटहरू राख्यो भने चाहिँ रायोको सागको। हावा चल्दा त यस्तो राम्रो देख्छ, यस्तो राम्रो देख्छ।